जराबाट दुःख गरेको मान्छेले त तपाईँको दुःखलाई नि बुझिदिन्छ कि। तपाईँले कसै माथिबाट आउनु भएको छ भने तपाईँले कसैको दुःख बुझ्नुहुन्न। इभन मैले चाहे जोसुकैले, जसले जराबाट दुःख गरेको आएको हुन्छ त्यसले सबैको दुःख मर्म पीडा सबैको बुझ्छ कि, उसले आफ्नै हो जस्तो फिल गर्छ। अनि मलाई के लाग्यो यो ड्रेस यस्तो भन्ने, अनि मैले दिदी म अलिअलि यहाँबाट स्यालेरी आसी गर्छु अनि ड्रेस बनाउँछु भने। अनि टिप्स बाँड्ने बेलुका होइन, अनि एक दुईजना दिदीबहिनीले आज त कसैले त एउटा गीत नगाएर पनि टिप्स लाने भए भन्ने के, त्यो कतिसम्मको त्यो है के भन्ने अब त्यो मान्छेलाई। त्यहाँबाट पनि अनि त्यो पहिलो थियो मेरो बिसाउन दोहोरी। त्यहाँबाट अनि म कहाँ गएँ भन्नुहुन्छ भने भन्ज्याङ दोहोरी गएँ। त्यो सिर्जना चोकबाट अलिकति यसो भित्र छ, सभागृह चोकबाट थियो, अहिले के छ त्यो दोहोरी चाहिँ। त्यो दोहोरीमा जाँदा तपाईँको गएँ म, गसी हाम्रो एउटा दिदी हुनुहुन्थ्यो मेरै आफ्नै कास्टको भनौँ न, त्यो दिदी अनि उहाँको सेवा लाएर म गएँ त्यहाँ। हामी बस्ने घर नजिक नजिक थियो। जाँदाखेरि अब सपोर्ट त कसैको नि पाइएन, तैँले यो गर्नुपर्छ नानी, यसरी हो गाउने, दोहोरी गाउने यता त्यता, त्यो पाइएन। त्यहाँ अनि हाम्रो अरू दिदीबहिनी हुनुहुन्थ्यो, एउटा बहिनी दिदी नै हो उहाँ, जल्दो बल्दो टक्क अब बोयफ्रेन्ड त्यतैतिर भएको होइन, लाउन खान सबै भएको, अनि काम गर्नुहुन्थ्यो। अनि उहाँ दिदीसँग म गएको, उहाँ दिदीको र उहाँको खडाङ मडाङ पऱ्यो, के के पऱ्यो, फेरि उहाँले फेरि अब यसमा आएको मान्छे नि मलाई देखिसक्नु भएन। अनि म अगाडि बसेर यसो गाउँदैन ट्याक्क लात्तो ताक्ने पछाडिबाट होइन, त्यो माइक पनि यस्तो गरेर च्यातिदिने कि तान्ने त्यस्तो थियो। अनि म चाहिँ डराउने फेरि, किनकि मेरो गल्ती छैन, म डराउनु हुन्न भन्ने खालको थिएन, किनकि मलाई केही गर्नु थियो, मलाई अघि बढ्नु थियो होइन, म लडेर जुधेर होइन नि त। त्यो दोहोरी मैले चट्टै छोडेर म माथि शिखर भन्ने दोहोरीमा गएँ हेर्नुहोस् होइन। त्यहाँ गएपछि ठ्याक्क माइक समातेर म ठ्याक्क कार्यक्रम चलाउन पनि थालेँ कि होइन। त्यो गरेपछि त्यहाँ त म अब सबै सिकेर परिपक्व भएर आएको जस्तो भयो नि त। त्यहीँ भएको भए म त्यहीँ दपिरहन्थेँ, केही कुरा सिक्थिनँ, म उठ्न सक्थिनँ होइन। तर एउटा कुरा त्यहाँ त्यो पनि सिकेँ कि मैले कुनै पनि एक ठाउँमा मात्रै बस्नु हुँदो रहेछ जस्तो लाग्यो। त्यहाँ गएर त्यसरी बोलेपछि अनि हाम्रो त्यो बिसाउन दोहोरीको दिदी फेरि त्यहीँ आउनुभयो कि साउनी भन्दै, त्यहाँ पनि आउनुभयो, म बोल्दिनँ मान्छेसँग। त्यसै गरी गरी दोहोरी जानियो, स्ट्रगल धेरै गरियो। अनि 75 सालमा काठमाडौँ आइयो। काठमाडौँ आएपछि त्यो पोखरामा चाहिँ बिसाउन दोहोरीमा पनि गएँ। त्यहाँ जाँदा फेरि हिजो मलाई लात्तो ताक्ने मान्छेहरू, हिजो के लुगा लगाएको यस्तो भन्ने मान्छेहरू, म एउटा भनौँ न के भन्छ त्यो चर्चित एउटा गायिका भएर म यहाँबाट अतिथिको रूपमा अब उहाँ आफ्नो कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु होइन, प्रस्तुति दिन गइरहेको।
कार्यक्रममा